बाटोमा आउँदा आउँदै पानी अलिक बेसी नै पर्यो अनि Hello guys, once again welcome to my vlog. So guys, आज चाहिँ हामी कामबाट आइसकेर हल्का रेडी सेडी भएर बाहिर निस्केको, यसो लोटो सोटो पनि काटिदिने, करोडपति बनाउनु।
रतन गर्लफ्रेन्ड। करोडपति हुने कहिले हो पनि?
यो मान्छे
करोडपति म करोडपति।
तिमी त हो नि अलरेडी करोडपति नै हामी।
हिँड न यहाँ, ऊ यहाँ पानी छ।
त अहिले म एकछिनपछि भेट्ने है। पानी परिरहेछ क्या हल्का पानी परेपछि त्यही नै हामी हिँडेको, उता अगाडि गएर एउटा छाता लिने भनेर। अनि उनी चाहिँ मेरी प्राण प्यारी।
पानी आमा।
वाउ कस्तो राम्रो, आची ढाडै भिज्यो, के को आउने फेरि। टुङ टुङ। अहिले हामी हिँड्दै हिँड्दै जान लागेको बाटो त्यो हो, यतापट्टि मेन रोड छ, तर हामी चाहिँ भित्रभित्र हिँडेको क्या, गल्ली नेपाल जस्तो लाग्छ क्या हामीलाई चाहिँ यहाँ नेपालको फिल आयो। बाटोमा आउँदा आउँदै पानी अलिक बेसी नै पर्यो अनि माटमा छिरेर छाता लिएर देखाउ त हाम्रो छाता, न्यु छाता। मलाई पानी पर्यो हाम्रो न्यु छाता। अनि छाता लिएर अब हामी निस्क्यौँ गन्तव्यमा, नजिकै छ क्या तर।
बोल भने क्या हुन्छ?
बोल न त, बोलिस् न।
के भन्नु?
I love you. So यो चाहिँ हाम्रो सुन्दर सानो सिटी है मेरियाङ्सी। यहाँबाट कति राम्रो देखिन्छ यतिखेर घाम डुब्न लागेको बेला अनि हल्का पानी परिरहेको बेला कस्तो राम्रो देखेको।
उताको टोइलो होइन?
हाम्रो ओ सरी, सातो भयो, सातो गयो नि। सो हामी चाहिँ लोटो काटिसकेर यही हो मेरो लोटो चाहिँ आज करोडपति हुने दिन।
खाता भएन हौ, खाता भएन।
पखालो म बनाउँछु। लोटो पनि काटिसकेर भित्रको चाहिँ भिडियो गर्नु पाइनँ, मतलब गर्न मिल्दैन थियो होला, मैले सोधिनँ पनि गरिनँ पनि। अनि सो यही हो मेरो आजको लोटो।
हामी दुईजना छौँ गाइज यहाँ। मलाई चाहिँ भिडियो सिडियो खिच्न आउँदैन ल, म चाहिँ यत्तिकै मोबाइल तेर्स्याउने मात्रै हो। ऊ सामान बोकेर हल्लिँदैछ, सामान म बोक्छु भन्दा दिँदैन, अनि म चाहिँ यहाँ मोबाइल तेर्स्याएर हिँड्दैछु।
एउटा कार किन्ने बेला भयो यार हाम्रो।
अब कार किन्ने भन्दैछ साथीले, अब 5 वर्षपछि पक्कै किने होला, आश गरौँ। मेरो पारा यस्तै छ, म किन्छु भन्ने त थाहा छैन होइन, उहाँले चाहिँ किन्नुहुन्छ।
गफार नम्बर 1 मनिषा रतन कार्कीको गर्लफ्रेन्ड।
अनि रतन कार्कीको गर्लफ्रेन्ड चाहिँ ऊ हो नि त फेरि होइन,
होइन है, रतन कार्की मेरो brother, he's my brother,
किनभने उसलाई धेरै भिडियोहरू बनाउन मनपर्छ क्या। अनि त्यसपछि रतन कार्की पनि त नि जहाँ हिँडे पनि भिडियो मात्रै बनाउँछ नि त, अनि ऊ पनि त्यस्तै छ क्या, अनि त्यही भएर कपाल मिलिरहेछ।
he's my brother Ratan Karki. होइन
अनि त्यही भएर मैले रतन कार्कीले जे भने पनि मैले चाहिँ गर्लफ्रेन्ड बनाइदिएँ।
हेर्नु है गाइस,
लु अब
मिर्ची भाइ,
रतन कार्की जापानमा छ है, अनि मेरो साथी कोरियामा। अब समयले साथ दियो भने पक्कै गर्लफ्रेन्ड बोयफ्रेन्डको भेट्ने समय जुड्नेछ भन्ने मलाई आश लागिरहेछ साथीहरू।
he's my brother Ratan Karki मेरो भाइ हो है। खासमा यही मान्छेले चिनाएको मलाई रतन कार्की चाहिँ म चिन्दैन थिएँ है साँच्चीमा।
यो भिडियो चाहिँ रतन कार्कीसम्म पुगोस्, किनभने रतन कार्की जापानमा छ अनि उसको गर्लफ्रेन्ड यहाँ साउथ कोरियामा, नजिक नजिक छ नि त। टाइम मिल्यो भने त अनि मनले चाह्यो भने त 1 घन्टामै भेट्न सकिन्छ नि त। अनि धेरै टाइम लाग्दैन नि त जापान पुग्नलाई, यहाँबाट 1 घन्टा मात्रै हो प्लेनमा। अनि त्यही भएर उसले चाह्यो भने फेरि टु बाई टू जान मिल्छ क्या। अनि त्यही भएर चाहिँ उहाँसम्म खबर पुगोस्।
सो गाइज, हामी चाहिँ लोटो काटेर अनि त्यो मार्टमा पनि काम थियो, सबै सकेर आइसक्यौँ। उसले त सामान बोकिरहेको छ अहिले। मलाई सामान देऊ न बोक्न भनेको दिँदैन, यति माया गर्छ उसले।
सामान।
खै देखाउ त हाम्रो सामान, फेरि सामान जस्तो नि देखिरहेको रहन्छ। लास्टै थाक्यो कि सामान बोकेर आउँदा, यताउति काम गरेर हिँड्दै हिँड्दै। यो नजिकै छ कि, सो त्यही भएर हिँड्दै हिँड्दै आएको। हिँड्दा कहिले काहीँ हिँड्नु पनि पर्छ नि त। गफ पारी है म।
अनि तिमी एक नम्बरको गफाडी त हो नि।
तिमी दुई नम्बरको।
हो।
सो गाइज, उसले मलाई रतन भाइको गर्लफ्रेन्ड बनाइहाल्यो। खासमा चाहिँ मसँग रतन भाइको न केही पनि मिल्दैन, एज पनि मिल्दैन। ऊ चाहिँ मेरो खासमा भाइ पर्छ। उसको चाहिँ उसलाई चाहिँ गर्लफ्रेन्ड बनाउनु मिल्छ रतन कार्कीले।
म त एक
भाइ, तिमीले हेर्दै, यदि तिमीले यो भिडियो हेरिरहेको छौ भने she is your fresh and beautiful girlfriend. सब 5 वर्ष पछाडि कार किनिसकेपछि चाहिँ,
रतन कार्कीले कहाँ
5 वर्षपछि कार किनिसके पछाडि चाहिँ हाम्रो यस्तो बिजोग हुन्न। सो त्यो हो आजको हाम्रो कहानी, आजको हाम्रो के भन्ने अब यो के होइन। ल, see you next vlog, guys.